हेलो एभ्रिवन, नमस्ते एन्ड welcome DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु कक्षा 10 एसीको अनिवार्य सामाजिक अध्ययन अन्तर्गत पुरक 2080 को कम्प्लिट सोल्युसन लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउन चाहन्छु। Let's go. खण्ड कमा 1 मार्क्सको 11वटा प्रश्न सोधिनेछ, जसअनुसार प्रश्न नम्बर 1 मा सामाजिकरण भनेको के हो भनेर सोधेको छ। सामाजिकरण एउटा निरन्तर प्रक्रिया जसद्वारा व्यक्तिले समाजमा बाँच्नको लागि आवश्यक पर्ने ज्ञान, सिप, मूल्य, मान्यता र व्यवहारहरू सिक्छन्। यो प्रक्रिया जन्मदेखि मृत्युसम्म चलिरहन्छ। सामाजिकरणले व्यक्तिलाई सामाजिक प्राणी बन्न मद्दत गर्दछ र समाजमा आफ्नो भूमिका निर्वाह गर्न सक्षम बनाउँछ। सामाजिकरणका मुख्य एजेन्टहरू परिवार, विद्यालय, साथीभाइ र सञ्चार माध्यम हुन्। परिवारले बच्चालाई प्रारम्भिक सामाजिकरण प्रदान गर्दछ। विद्यालयले औपचारिक शिक्षाको साथसाथै सामाजिक मूल्य, मान्यता र नियमहरू सिकाउँछ। साथीभाइले सामाजिक सम्बन्ध र अन्तर्क्रियाको बारेमा सिकाउँछन्। सञ्चार माध्यमले समाजमा प्रचलित विचार र मूल्य मान्यताहरूलाई प्रभाव पार्दछ। साथीहरू, 1 मार्क्सको लागि छोटो लेख्ने, मैले यहाँ केही एक्सप्लेन गरेर चाहिँ लेखिदिएको छु। त्यसै गरी प्रश्न नम्बर 2 मा सुनकोशी मरेन डाइभर्सन आयोजनाको एक फाइदा लेख्नुहोस् भनेको छ। सुनकोशी मरेन डाइभर्सन आयोजनाको मुख्य फाइदा भनेको यसले सिँचाइ सुविधा उपलब्ध गराई कृषि उत्पादनमा वृद्धि गर्दछ। यस आयोजनाबाट सुनकोशी नदीको पानीलाई मरेन खोला हुँदै विभिन्न स्थानमा पुर्याएर सिँचाइ गर्न सकिन्छ। यसले गर्दा सुक्खाग्रस्त क्षेत्रमा पनि खेती गर्न सकिन्छ र खाद्य उत्पादनमा वृद्धि हुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा घरेलु हिंसाबाट पर्ने एक असर लेख्नुहोस् भनेको छ। घरेलु हिंसाबाट पर्ने एउटा असर भनेको व्यक्तिमा मानसिक तनाव र निराशा उत्पन्न हुनु हो। घरेलु हिंसाले व्यक्तिलाई शारीरिक र मानसिक रूपमा चोट पुर्याउँछ र यसले व्यक्तिमा डर, त्रास, हीनता र असहायपनको भावना पैदा गर्दछ, जसले गर्दा व्यक्ति मानसिक रूपमा कमजोर हुन्छ र समाजमा घुलमिल हुन सक्दैन। प्रश्न नम्बर 4, दाइजो प्रथा विरुद्ध जनचेतना जगाउने आकर्षक नारासहितको प्लेकार्ड तयार पार्नुहोस् भनेको छ। दाइजो होइन शिक्षा दिउँ, समाजलाई उन्नति दिउँ, यसको नारा रहेको छ। त्यसै गरी यस सम्बन्धी प्लेकार्डको रूपमा यस्तो यहाँहरूले चित्रसहित देखाउन सक्नुहुनेछ। अर्थात् त्यो नारालाई प्लेकार्डमा टक्क लेखेर तपाईँहरूले पम्पलेटको रूपमा देखाउन सक्नुहुनेछ। यहाँ चाहिँ मैले यहाँहरूलाई चित्रको रूपमा मात्रै प्रस्तुत गरेँ। साथीहरू, तपाईँहरूले चाहिँ टक्क चित्रसहितको नारासहितको प्लेकार्ड टक्क तयार पार्न सक्नुहुनेछ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 5 मा नेपालमा गणतन्त्र कहिले घोषणा भयो भनेर सोधेको छ है। नेपालमा गणतन्त्र कहिले घोषणा भयो भनेर यहाँहरूलाई प्रश्न सोधेको छ। यसको उत्तर रहेको छ नेपालमा गणतन्त्र 2065 जेठ 15 गते घोषणा भयो भनेर हामीले बुझ्नुपर्छ। 2065 जेठ 15 साथीहरू है, 2065 जेठ 15 मा, विक्रम सम्वत 2065 जेठ 15 मा नेपालमा गणतन्त्रको घोषणा गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 6 मा युद्ध समस्याको समाधान होइन किन एक वाक्यमा लेख्नुहोस् भनेको छ। युद्धले विनाश र मानवीय क्षति मात्र निम्त्याउँछ र समस्याको दिगो समाधान होइन है। युद्धले विनाश र मानवीय क्षति मात्र निम्त्याउँछ, त्यसैले युद्ध समस्याको समाधान होइन भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा आन्तरिक पर्यटक र बाह्य पर्यटक बीच एक भिन्नता लेख्नुहोस् भनेको छ। आन्तरिक पर्यटक भनेको आफ्नै देशभित्र विभिन्न ठाउँमा घुम्न जाने व्यक्ति हुन् भने बाह्य पर्यटक भनेका अर्को देशबाट आफ्नो देशमा घुम्न आउने व्यक्ति हुन् भनेर बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा तपाईँ सहकारीको सदस्य हुनुभयो भने के फाइदा लिन सक्नुहुन्छ, एक फाइदा लेख्नुहोस् भनेको छ।
सहकारीको सदस्य भएपछि मैले सामूहिक लगानीबाट लाभ लिन सक्छु। सहकारीमा सदस्यहरूले थोरै थोरै रकम जम्मा गरेर सामूहिक लगानी गर्छन् र त्यसबाट हुने लाभलाई बाँडेर लिन्छन्। प्रश्न नम्बर 9, संयुक्त राष्ट्रसङ्घको कुनै एक कार्य लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ संयुक्त राष्ट्रसङ्घको एउटा कार्य भनेको अन्तर्राष्ट्रिय शान्ति र सुव्यवस्था कायम राख्नु हो। त्यसै गरी प्रश्न नम्बर 10 मा सूचना तथा सञ्चार प्रविधिको विकास मानव जीवनमा आवश्यक छ किन, एक वाक्यमा लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ सूचना तथा सञ्चार प्रविधिको विकासले सूचनाको पहुँचलाई सहज बनाई मानव जीवनलाई सरल र प्रभावकारी बनाउँछ। प्रश्न नम्बर 11, तपाईँको परिवारले गुणस्तरीय जीवन प्राप्त गर्न अपनाएको कुनै एक उपाय लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ हाम्रो परिवारले गुणस्तरीय जीवन प्राप्त गर्न स्वस्थ जीवनशैली अपनाएको छ। हामी स्वस्थ खाना खान्छौँ, नियमित व्यायाम गर्छौँ र पर्याप्त आराम गर्छौँ भनेर बुझ्नुपर्छ। त्यसै गरी खण्ड ख अन्तर्गत प्रश्न नम्बर 12 मा रहेको छ नेपालमा विविधतामा एकता कायम गर्न के कस्ता प्रयास गर्नुपर्ला, कुनै 4 सुझावहरू प्रस्तुत गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधताले भरिपूर्ण देश हो। यो विविधता हाम्रो पहिचान र शान्ति हो, तर यसलाई व्यवस्थापन गर्न सकेन भने यसले दिगो र विभाजन, द्वन्द्व र विभाजन पनि निम्ताउन सक्छ। त्यसैले विविधतामा एकता कायम गर्न निम्न प्रयासहरू गर्नुपर्छ र जस अन्तर्गत विभिन्न जात जाति र समुदायको संस्कृति र परम्परालाई सम्मान गर्ने। नेपालमा बसोबास गर्ने सबै जात जाति र समुदायको आफ्नो विशेष संस्कृति, परम्परा, रीतिरिवाज रहेको छ भन्ने कुरा बुझ्नुपर्छ। तिनीहरूको संरक्षण गर्नुपर्छ र यसले सबैलाई आफ्नो पहिचानको गर्व गर्न र एकअर्कालाई बुझ्न मद्दत गर्छ। त्यसैगरी सबैलाई सम्मान, अवसर र अधिकार प्रदान गर्ने। कानुनको नजरमा सबै नागरिक समान हुनुपर्छ। जात जाति, धर्म, लिङ्ग वा अन्य कुनै पनि आधारमा कसैलाई पनि भेदभाव गर्नु हुँदैन। सबैलाई शिक्षा, स्वास्थ्य र रोजगारी र अन्य अवसरहरूमा समान पहुँच गर्नु हुनुपर्छ। यसले सामाजिक न्याय र समानता कायम गर्न मद्दत गर्दछ। राष्ट्रिय एकतालाई बलियो बनाउने कार्यक्रमहरू सञ्चालन गर्ने। राष्ट्रिय एकतालाई बलियो बनाउने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, जस्तै राष्ट्रिय पर्वहरू मनाउने, विभिन्न जात जातिको संस्कृति र परम्परालाई प्रदर्शन गर्ने कार्यक्रमहरू आयोजना गर्ने र राष्ट्रिय एकताको महत्त्वबारे जनचेतना जगाउने। जस्तै त्यसै गरी शिक्षा र सञ्चार माध्यमबाट आपसी समझदारी र सद्भाव बढाउने। शिक्षा र सञ्चार माध्यमले मानिसहरूलाई एकअर्काको संस्कृति, परम्परा र जीवनशैलीको बारेमा जानकारी दिन्छन्। यसले आपसी समझदारी र सद्भाव बनाउन मद्दत गर्दछ। शिक्षामा सबै जात जातिका विद्यार्थीहरूलाई एकैसाथ पढ्ने अवसर दिनुपर्छ र सञ्चार माध्यमले सबै समुदायलाई सकारात्मक रूपमा चित्रण गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 13, राष्ट्रिय गौरवका कुनै एक आयोजनाको छोटो परिचय दिनुहोस् भनेर 2 मार्क्समा सोधेको छ। राष्ट्रिय गौरवको आयोजना देशको विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छन्। यस्ता आयोजनाहरूले देशको आर्थिक, सामाजिक र भौतिक पूर्वाधारको विकासमा योगदान पुर्याउँछन्। एउटा उदाहरणका रूपमा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले लिन सकिन्छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना नेपालको दोलखा जिल्लामा अवस्थित छ। यो आयोजना नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना हो। यसको निर्माण 2067 सालमा सुरु भएको थियो र 2078 सालमा सम्पन्न भएको थियो। यो आयोजनाले 456 मेगावाट विद्युत उत्पादन गर्दछ, जसले नेपालको ऊर्जा आवश्यकतालाई कम गर्न मद्दत गरेको छ। यस आयोजनाले देशको आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ भनेर बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय व्यक्तित्वबाट प्राप्त हुन सक्ने प्रेरणा उल्लेख गर्दै दुई साथी बीचको संवाद तयार पार्नुहोस् भनेको छ। यहाँ चाहिँ साथी 1 र साथी 2 बीच अन्तर्राष्ट्रिय व्यक्तित्वबाट प्राप्त हुन सक्ने प्रेरणाको बारेमा संवाद रहेको छ, जस अन्तर्गत साथी 1ले सोध्छ, तिमीलाई थाहा छ मैले मलाला युसुफजईको भाषण सुनेपछि कति प्रेरणा पाएँ। त्यसै गरी साथी 2ले मलाला हो, उनले शिक्षाको अधिकारका लागि कति सङ्घर्ष गरेकी छिन्। त्यसै गरी साथी 1ले फेरि भन्छ, हो, उनले आफ्नो ज्यानको जोखिम मोलेर पनि बालबालिकाहरूको शिक्षाका लागि आवाज उठाएकी छन्। त्यसै गरी उनले तालिबानको आक्रमणको सामना गरेकी थिइन्, तर पनि आफ्नो अडानबाट पछि हटिनन्। साथी 2, उनको साहस र दृढताबाट हामीले पनि केही सिक्नुपर्छ। हामीले पनि आफ्नो अधिकारको लागि आवाज उठाउनुपर्छ, अन्यायको विरुद्धमा लड्नुपर्छ। फेरि साथी 1ले भन्छ, मलाई लाग्छ मलालाले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाएकी छन्, शिक्षाको शान्ति। शिक्षाले हामीलाई सशक्त बनाउँछ र आफ्नो भविष्य आफै बनाउन सक्षम बनाउँछ। साथी 2ले फेरि भन्छ, तिमी एकदमै सही भन्यौ, हामीले पनि शिक्षालाई महत्त्व दिनुपर्छ र सबैलाई शिक्षाको अवसर उपलब्ध गराउनुपर्छ भनेर यसरी उनीहरूको संवाद के हुन्छ त टुङ्गिन्छ। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, नेपाली लोकबाजा संरक्षणका लागि स्थानीय तहलाई तपाईँले दिन सक्ने चारवटा सुझावहरू लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, नेपाली बाजा हाम्रो सांस्कृतिक सम्पदा हुन्। यी बाजाले हाम्रो पहिचान र इतिहासलाई बोकेका छन्, तर यी बाजा लोप हुने अवस्थामा पुगेका छन्। यी बाजाको संरक्षणका लागि स्थानीय तहले निम्न सुझावहरू ध्यान दिन सक्छन्, जस अन्तर्गत लोकबाजाको महत्त्वबारे जनचेतना कार्यक्रम सञ्चालन गर्ने। स्थानीय तहले लोकबाजाको महत्त्वबारे जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। विद्यालयहरूमा लोकबाजाको बारेमा पढाउनुपर्छ र समुदायमा लोकबाजाको महत्त्वलाई जानकारी गराउनुपर्छ भनेर हामीले बुझ्नुपर्दछ। त्यसै गरी लोकबाजा बजाउने कलाकारहरूलाई प्रोत्साहन र सहयोग गर्ने। लोकबाजा बजाउने कलाकारहरूलाई स्थानीय तहले प्रोत्साहन र सहयोग गर्नुपर्छ। उनीहरूलाई आर्थिक सहयोग गर्ने, उनीहरूको कलालाई प्रदर्शन गर्ने अवसर दिने, उनीहरूलाई प्रशिक्षण दिने व्यवस्था गर्नुपर्छ। त्यसै गरी स्थानीय स्तरमा लोकबाजा प्रशिक्षण केन्द्र स्थापना गर्ने। स्थानीय तहले लोकबाजा प्रशिक्षण केन्द्रको स्थापना गर्नुपर्छ। यी केन्द्रहरूमा लोकबाजा बजाउन सिक्न चाहनेहरूलाई प्रशिक्षण दिने व्यवस्था गर्नुपर्छ। त्यसै गरी लोकबाजाको संरक्षण र प्रवर्धनका लागि बजेट विनियोजन गर्ने। स्थानीय तहले लोकबाजाको संरक्षण र प्रवर्धनका लागि बजेट विनियोजन गर्नुपर्छ। यो बजेट लोकबाजाको संरक्षण, कलाकारहरूलाई सहयोग र प्रशिक्षण केन्द्रमा स्थापना गर्न प्रयोग गर्न सकिन्छ। अर्थात् हाल युद्धरत मुलुकहरूमा शान्ति कायम गर्नका लागि कसरी विश्व बन्धुत्वको भावना विकास गर्न सकिएला, आफ्नो विचार लेख्नुहोस् भनेर अर्को क्वेसनमा यसैमा सोधेको छ। जस अन्तर्गत हाल युद्धरत मुलुकहरूमा शान्ति कायम गर्न विश्व बन्धुत्वको भावना विकास गर्नु एउटा जटिल तर अत्यावश्यक कार्य हो। विश्व बन्धुत्वको भावना जसले सम्पूर्ण मानव जाति एक परिवार हो र सबैले शान्तिमा बाँच्ने अधिकार राख्छन् भन्ने मान्यतालाई जोड दिन्छ। युद्धको अन्त्य र दिगो शान्तिको स्थापनाका लागि आधारशिला बन्न सक्छ। यो भावना विकास गर्न निम्न उपायहरू प्रभावकारी हुन सक्छन्। एकमा रहेको छ शिक्षा र जनचेतना है। पाठ्यक्रममा समावेश। विद्यालय तथा विश्वविद्यालयका पाठ्यक्रमहरूमा विश्व बन्धुत्व, शान्ति, सहिष्णुता, अन्तर्सांस्कृतिक समझदारीका विषयहरूलाई समावेश गर्नुपर्छ। बालबालिकालाई सानैदेखि सबै मानिस बराबर हुन् र एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा सिकाउनुपर्छ। त्यसै गरी सञ्चारको माध्यमको भूमिका। सञ्चार माध्यमले शान्ति र सद्भावको सन्देश प्रवाह गर्नुपर्छ। युद्धका नकारात्मक असरहरू र शान्तिको महत्त्वलाई उजागर गर्ने कार्यक्रमहरू प्रसारण गर्नुपर्छ। विभिन्न सांस्कृतिक र समुदायका मानिसहरूका सकारात्मक कथा र उदाहरणहरू प्रस्तुत गर्नुपर्छ। त्यसै गरी जनचेतना अभियान। शान्ति र विश्व बन्धुत्वको महत्त्वबारे जनचेतना अभियानहरू सञ्चालन गर्नुपर्छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरू र गैर सरकारी सङ्घ संस्थाहरूले यस्ता अभियानहरूमा सक्रिय रूपमा सहभागी हुनुपर्छ। त्यसै गरी दुईमा अन्तर्राष्ट्रिय सहयोग र कूटनीति भनेको छ। संयुक्त राष्ट्रसङ्घको भूमिका। संयुक्त राष्ट्रसङ्घले युद्धरत मुलुकहरूमा शान्ति कायम गर्न र विश्व बन्धुत्वको भावना विकास गर्ने महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। संयुक्त राष्ट्रसङ्घले शान्ति स्थापना कार्यहरू सञ्चालन गर्नुपर्छ र युद्धरत पक्षहरूलाई वार्ता र समझदारीका लागि प्रेरित गर्नुपर्छ। द्विपक्षीय र बहुपक्षीय वार्ता। युद्धरत मुलुकहरूबीच द्विपक्षीय र बहुपक्षीय वार्तालाई प्रोत्साहन गर्नुपर्छ। समस्याहरूको समाधान शान्तिपूर्ण तरिकाले खोज कोसिस गर्नुपर्छ। अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोग। अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठन र अन्य गैर सरकारी संस्थाहरूले युद्धरत मुलुकहरूमा शान्ति कायम गर्न र विश्व बन्धुत्वको भावना विकास गर्न सहयोग गर्न सक्छन्। त्यसै गरी तिनमा आर्थिक र सामाजिक विकास, गरिबी न्यूनीकरण। गरिबी र असमानताले द्वन्द्वलाई बढावा दिन्छ। गरिबी न्यूनीकरणका लागि कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र सबैलाई समान अवसर उपलब्ध गराउनुपर्छ। त्यसै गरी शिक्षा र रोजगारी। शिक्षा र रोजगारीले मानिसहरूलाई आत्मनिर्भर बनाउँछ र उनीहरूको जीवनस्तर सुधार गर्दछ। शिक्षा र रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। सामाजिक न्याय र समानता कायम भएमा समाजमा शान्ति र स्थिरता कायम हुन्छ भनेर हामीले बुझ्नुपर्दछ। त्यसै गरी चारमा सांस्कृतिक आदान प्रदान र संवाद। अन्तर सांस्कृतिक कार्यक्रम। विभिन्न संस्कृति र समुदायका मानिसहरूबीच अन्तर सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्नुपर्छ। यसले एकअर्काको संस्कृति र परम्परालाई बुझ्न र सम्मान गर्न मद्दत गर्छ। कला र साहित्यको प्रयोग। कला र साहित्यले शान्ति र विश्व बन्धुत्वको सन्देश प्रवाह गर्न सक्छ। कलाहरू र साहित्यकारहरूले शान्ति र सद्भावलाई प्रोत्साहन गर्ने रचनाहरू सिर्जना गर्नुपर्छ। धार्मिक संवाद हुनुपर्छ है। विभिन्न धर्मका गुरुहरू र अनुयायीहरूबीच धार्मिक संवादलाई प्रोत्साहन गर्नुपर्छ। यसले धार्मिक सहिष्णुता र समझदारी बढाउन मद्दत गर्छ। विश्व बन्धुत्वको भावना विकास गर्न लामो समय लाग्न सक्छ, तर यो शान्ति स्थापनाको लागि अत्यावश्यक कदम हो। सबैको संयुक्त प्रयासबाट मात्र विश्वमा शान्ति कायम गर्न र विश्व बन्धुत्वको भावनालाई वास्तविकता परिणत गर्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 16मा छ, सामाजिक समस्याले समाजको विकासमा बाधा पुर्याउँछ कसरी, प्रश्न पार्नुहोस् भनेको छ। सामाजिक समस्याहरूले समाजको विकासमा विभिन्न तरिकाले बाधा पुर्याउँछन्। यी समस्याहरूले समाजको संरचनालाई कमजोर बनाउँछन्, आर्थिक विकासलाई अवरोध गर्छन् र सामाजिक सद्भावलाई खलल पार्छन्। केही उदाहरणहरू: गरिबी। गरिबीले मानिसहरूलाई शिक्षा र स्वास्थ्य सेवाबाट वञ्चित गराउँछ, जसले गर्दा समाजको समग्र विकास पछि पर्छ। गरिबीले अपराध र हिंसालाई पनि बढावा दिन्छ। गरिबीमा बाँचेका मानिसहरू प्राय आफ्नो आधारभूत आवश्यकता पुरा गर्नको लागि गैर कानुनी गतिविधिमा संलग्न हुन सक्छन्। बेरोजगारी। बेरोजगारीले मानिसहरूलाई आर्थिक रूपमा कमजोर बनाउँछ र उनीहरूलाई आत्मविश्वासलाई घटाउँछ। बेरोजगार व्यक्तिहरू समाजमा बोझको रूपमा हेरिन्छन्, जसले गर्दा उनीहरू सामाजिक रूपमा अलग हुन सक्छन्। भेदभाव र असमानता। जात, धर्म, लिङ्ग वा अन्य कुनै पनि आधारमा भेदभाव र असमानताले समाजमा द्वन्द्व र तनाव सिर्जना गर्छ, जसले विकासको गतिलाई अवरोध गर्दछ। भेदभावले मानिसहरूलाई समान अवसरबाट वञ्चित गराउँछ, जसले गर्दा समाजको समग्र उत्पादकत्व घट्छ। बालविवाह। बालविवाहले बालबालिकाको शिक्षा र विकासको अवसरलाई खोज्छ। यसले उनीहरूको स्वास्थ्यमा पनि नकारात्मक असर पार्छ। बालविवाहले गरिबी र अशिक्षाको चक्रलाई निरन्तरता दिन्छ। घरेलु हिंसा। घरेलु हिंसाले व्यक्तिलाई शारीरिक र मानसिक रूपमा चोट पुर्याउँछ। यसले परिवारको सम्बन्धलाई कमजोर बनाउँछ र समाजमा नकारात्मक प्रभाव पार्छ। प्रदूषणले वातावरणलाई दूषित बनाउँछ र मानिसको स्वास्थ्यलाई असर गर्छ। यसले प्राकृतिक स्रोत साधनको विनाश गर्छ र आर्थिक विकासलाई पनि बाधा पुर्याउँछ भनेर बुझ्नुहुन्छ। यी केही उदाहरणहरू हुन् जसले देखाउँछन् कि सामाजिक समस्याहरूले समाजका विकासमा कसरी बाधा पुर्याउँछन्। यी समस्याहरूको समाधानका लागि सरकार र नागरिक समाज र व्यक्ति सबैको सामूहिक प्रयास आवश्यक छ। त्यसै गरी प्रश्न नम्बर 17, व्यवस्थापिकाले गर्ने कुनै 4 कार्यहरू लेख्नुहोस् भनेको छ। व्यवस्थापिका जसलाई संसद वा विधायिका पनि भनिन्छ, राज्यको एउटा महत्त्वपूर्ण अङ्ग। यसले निम्न 4 कार्यहरू गर्दछ। कानुन बनाउने। व्यवस्थापिकाको मुख्य काम भनेको देशको लागि आवश्यक पर्ने कानुनहरू बनाउनु हो। यसले विभिन्न विधेयकहरूमाथि छलफल गर्छ र बहुमतका आधारमा पारित गर्छ। त्यसै गरी सरकारको कामको निगरानी गर्ने। व्यवस्थापिकाले सरकारको कामको निगरानी गर्दछ। सरकारले बनाएको नीति तथा कार्यक्रमहरू कानुनसँग छन् कि छैन भनेर जाँच गर्दछ। यसले सरकारलाई जनताप्रति उत्तरदायी बनाउन मद्दत गर्दछ। बजेट पारित गर्ने। व्यवस्थापिकाले सरकारको वार्षिक बजेट पारित गर्दछ। बजेटमा सरकारको आम्दानी र खर्चको विवरण हुन्छ। व्यवस्थापिकाले बजेटमाथि छलफल गरेर आवश्यक संशोधन गर्न सक्छ। जनताको गुनासो र मागहरूलाई सरकार समक्ष पुर्याउने। व्यवस्थापिका जनताको प्रतिनिधित्व गर्दछ। जनताको गुनासो र मागहरूलाई सरकार समक्ष पुर्याउने काम पनि व्यवस्थापिकाले गर्दछ। यसले जनता र सहकारी बीचको सम्बन्धलाई बलियो बनाउँछ। त्यसै गरी प्रश्न नम्बर 18मा पहाडको उपस्थितिले हावापानीमा कसरी प्रभाव पार्छ प्रश्न पार्नुहोस् भनेको छ। पहाडको उपस्थितिले हावापानीमा विभिन्न तरिकाले प्रभाव पार्छ। जस्तै वर्षामा पहाडले वायुको प्रभावलाई रोक्छ, जसले गर्दा एकै ठाउँमा वर्षा बढी हुन्छ भने अर्को ठाउँमा सुक्खा हुन सक्छ। पहाडको एकातिरको ढलानमा बादल ठोकिएर वर्षा हुन्छ भने अर्कोतिरको ढलानमा वर्षा कम हुन्छ। तापक्रम, पहाडको उचाइले तापक्रमलाई प्रभाव पार्छ। उच्च स्थानमा तापक्रम कम हुन्छ, उचाइ बढ्दै जाँदा तापक्रम घट्दै जान्छ। यही कारणले गर्दा पहाडका उच्च शिखरहरूमा हिउँ जमेको हुन्छ। हावाको प्रवाह, पहाडले हावाको प्रवाहलाई दिशा दिन्छ। पहाडले हावालाई एक ठाउँबाट अर्को ठाउँमा जानबाट रोक्न सक्छ, जसले गर्दा स्थानीय हावापानीमा परिवर्तन आउँछ। आर्द्रता, पहाडले बादललाई रोकेर वर्षा गराउँछ, जसले गर्दा जमिनमा आर्द्रताको मात्रा बढ्छ। आर्द्रताले वनस्पति र जीवजन्तुको विकासमा मद्दत गर्दछ। त्यसै गरी प्रश्न नम्बर 19, नेपालको परराष्ट्र सम्बन्धमा सुधारका लागि अपनाउनु पर्ने 3 उपाय समेटी साथीलाई चिठी लेख्नुहोस् भनेको छ। चिठीको ढाँचा अनुसार मिति लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, सम्बोधन आदि लेख्ने है। जस्तो प्रिय साथी, म तिमीलाई नेपालको परराष्ट्र सम्बन्धमा सुधारका लागि अपनाउनु पर्ने 3 उपायको बारेमा लेख्दैछु। पहिलो, हामीले हाम्रो छिमेकी देशहरूसँगको सम्बन्धलाई अझ बलियो बनाउनुपर्छ। भारत र चीनसँगको हाम्रो सम्बन्ध विशेष महत्त्वको छ। हामीले उनीहरूसँगको व्यापार, लगानी र सांस्कृतिक सम्बन्धलाई बढावा दिनुपर्छ। दोस्रो, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको उपस्थिति र भूमिकालाई प्रभावकारी बनाउनुपर्छ। संयुक्त राष्ट्र सङ्घ जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूमा नेपालले आफ्नो आवाजलाई बुलन्द पार्नुपर्छ र विश्व शान्ति र विकासमा योगदान पुर्याउनुपर्छ। तेस्रो, आर्थिक कूटनीतिलाई बढावा दिनुपर्छ, जसले गर्दा विदेशी लगानी आकर्षित गर्न सकियोस्। हामीले विदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्ने वातावरण बनाउनुपर्छ। तिम्रो विचार के छ? चिठीको अन्त्यमा आफ्नो नाम लेख्ने। र प्रश्न नम्बर 20मा पारिवारिक योजनाको 4वटा महत्त्व लेख्नुहोस्। पारिवारिक योजनाले परिवार र समाजलाई धेरै फाइदा पुर्याउँछ। यसका 4 मुख्य महत्त्वहरू यस प्रकारका रहेका छन् है। परिवारको आकारलाई नियन्त्रण गर्न मद्दत गर्छ। पारिवारिक योजनाले परिवारको आकारलाई आफ्नो आवश्यकता र क्षमता अनुसार निर्धारण गर्न मद्दत गर्छ। यसले आमा र बच्चाको स्वास्थ्यलाई राम्रो बनाउँछ। आमा र बच्चाको स्वास्थ्यलाई सुधार गर्दछ। पारिवारिक योजनाले आमा र बच्चाको स्वास्थ्यलाई सुधार गर्दछ। परिवार नियोजनको साधनहरूको प्रयोगले आमाको स्वास्थ्यलाई जोखिमबाट बचाउँछ र बच्चाको जन्म अन्तरलाई नियन्त्रण गर्दछ। स्रोत साधनको सही व्यवस्थापन गर्न मद्दत गर्दछ। पारिवारिक योजनाले परिवारको आर्थिक स्रोत र साधनको सही व्यवस्थापन गर्न मद्दत गर्छ। परिवारको आकार सानो भएमा शिक्षा, स्वास्थ्य र अन्य आवश्यकताहरूमा लगानी गर्न सजिलो हुन्छ। त्यसैगरी जीवनस्तरलाई उन्नत बनाउन सहयोग गर्दछ। पारिवारिक योजनाले परिवारको जीवनस्तरलाई उन्नत बनाउन सहयोग गर्दछ। परिवारको आर्थिक अवस्था राम्रो भएमा र शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा पहुँच भएमा जीवनस्तर स्वत उन्नत हुन्छ भनेर हामीले बुझ्नुपर्दछ। त्यसैगरी खण्ड गमा रहेको छ 7 × 4 28 मार्क्सको। प्रश्न नम्बर 21मा मानवाधिकार संरक्षणमा विभिन्न संस्थाहरूले काम गरिरहँदा पनि मानवाधिकार हननका समाचारहरू आइरहन्छन्। यसो हुनुका 3 कारण उल्लेख गर्दै समाधानका 4 उपाय लेख्नुहोस् भनेको छ। उत्तरमा मानवाधिकारको संरक्षणको लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू क्रियाशील छन्, तैपनि विश्वभरि नै मानवाधिकार हननका घटनाहरू बढ्दो क्रममा छन्। यसका प्रमुख कारण र समाधानका उपायहरू निम्नअनुसार छन्। मानवाधिकार हननका कारणहरू: चेतनाको कमी, धेरै मानिसहरू आफ्नो अधिकारको बारेमा अनभिज्ञ छन्। विशेष गरी गरिब, अशिक्षित र सीमान्तकृत समुदायका मानिसहरू आफ्नो अधिकारको बारेमा जानकारी नहुँदा मानवाधिकार हननको शिकार हुन्छन्। आफ्नो अधिकारको बारेमा थाहा नहुँदा उनीहरूले आफ्नो अधिकारको लागि आवाज उठाउन सक्दैनन्।
त्यसै गरी कानुनको कमजोर कार्यान्वयन। मानव अधिकारको संरक्षणका लागि बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयन नहुँदा मानव अधिकार हनन गर्नेहरूले उन्मुक्ति पाउँछन्। कानुन कार्यान्वयन गर्न निकायहरूमा भ्रष्टाचार र राजनीतिक हस्तक्षेपले गर्दा दोषीहरूलाई सजाय हुन सक्दैन। गरिबी र असमानता। गरिबी र असमानताले मानव अधिकार हननलाई बढावा दिन्छ। गरिबीका कारण मानिसहरू आफ्नो आधारभूत आवश्यकताहरू पुरा गर्न सक्दैनन्, जसले गर्दा उनीहरू शोषण र भेदभावको शिकार हुन्छन्। त्यस्तै समाजमा व्याप्त असमानताका कारणले गर्दा पनि केही व्यक्तिहरूलाई अधिकारबाट वञ्चित गराउँछ। सांस्कृतिक मूल्य मान्यता र परम्पराहरू। केही समाजमा विद्यमान हानिकारक सामाजिक मूल्य मान्यता र परम्पराहरूले पनि मानवाधिकार हननलाई बढावा दिन्छन्। जस्तै जातीय भेदभाव, छुवाछुत, बालविवाह, दाइजो प्रथा आदि। यी परम्पराहरूले केही व्यक्तिहरूलाई अधिकारबाट वञ्चित गराउँछन् र उनीहरूको स्वतन्त्रतालाई हनन गर्छन्। त्यस्तै गरी राजनीतिक अस्थिरता र द्वन्द्व। राजनीतिक अस्थिरता र द्वन्द्वले मानवाधिकार हननलाई बढावा दिन्छ। द्वन्द्वले समयमा कानुन र व्यवस्था कमजोर हुन्छ, जसले गर्दा मानवाधिकार हनन गर्नेहरूलाई सजाय हुन सक्दैन। समाधानका उपायहरू। जनचेतना अभिवृद्धि। मानव अधिकारको बारेमा व्यापक जनचेतना कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। विद्यालयहरूमा मानवाधिकार शिक्षालाई पाठ्यक्रममा समावेश गर्नुपर्छ। सञ्चार माध्यमबाट मानव अधिकारको महत्त्वबारे जानकारीमूलक कार्यक्रमहरू प्रसारण गर्नुपर्छ। त्यसै गरी कानुनको प्रभावकारी कार्यान्वयन। मानवाधिकार हनन गर्नेलाई कडा सजायको व्यवस्था गर्नुपर्छ। कानुन कार्यान्वयन गर्ने निकायलाई थप प्रभावकारी र पारदर्शी बनाउनुपर्छ। राजनीतिक हस्तक्षेप र भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ। गरिबी न्यूनीकरण। गरिबी न्यूनीकरणका लागि रोजगारी सिर्जना गर्ने र सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। गरिबीले गर्दा मानिसहरू आफ्नो अधिकारको लागि आवाज उठाउन सक्दैन। त्यसैले गरिबी न्यूनीकरणले मानव अधिकारको संरक्षणमा मद्दत गर्दछ। त्यसै गरी शिक्षाको प्रचार प्रसार गर्नुपर्छ। साथीहरू, शिक्षाले मानिसहरूलाई आफ्नो अधिकारको बारेमा सचेत बनाउँछ। त्यसैले शिक्षाको प्रचार प्रसारलाई व्यापक बनाउनुपर्छ, जसको कारणले गर्दा शिक्षाले मानिसहरूलाई आलोचनात्मक सोच विकास गर्न र आफ्नो अधिकारको लागि लड्न सक्षम बनाउँछ। त्यसै गरी सशक्त नागरिकको समाज है, मानव अधिकारको संरक्षणका लागि सशक्त नागरिक समाजको आवश्यकता पर्दछ, जसमा चाहिँ नागरिक समाजले मानव अधिकार हननका घटनाहरूलाई उजागर गर्न र पीडितहरूलाई सहयोग गर्न सक्छ। त्यसै गरी प्रश्न नम्बर 22 मा पृष्ठभरि नेपालको नक्सा बनाई निम्नलिखित तथ्यहरूलाई उपयुक्त सङ्केतमा प्रयोग गरी भन्नुहोस् भनेको छ। कमा सगरमाथा रहेको छ साथीहरू। त्यसै गरी खमा मध्य प्रदेश, गमा मध्य पहाडी लोकमार्ग, घमा फेवाताललाई नेपालको नक्सामा देखाउनु पर्नेछ। साथीहरू, यहाँ नेपालको नक्सा बनाउनु पर्ने हुन्छ र त्यसमा सोधेका स्थानहरूलाई उपयुक्त सङ्केत प्रयोग गरी देखाउनु पर्ने हुन्छ। उदाहरणको लागि सगरमाथालाई त्रिभुज आकारमा देखाउन सकिन्छ, मध्य प्रदेशलाई छाया पारेर देखाउन सकिन्छ। त्यसरी मध्य पहाडी लोकमार्गलाई रेखा र फेवाताललाई वृत्तले जनाउन सकिन्छ। जसअनुसार साथीहरू, यहाँ दिएको नेपालको नक्सामा तपाईँहरूले नेपालको नक्सा गराएर उपयुक्त ठाउँमा यी स्थानहरू दिएका स्थानहरूलाई उल्लेखित गर्नुपर्नेछ। ओके भन्दै म अर्को प्रश्नतिर लाग्न चाहन्छु।